गुरुवर्ग, अनलाइन कक्षा कार्यक्रमका दोस्रो सेमेस्टरका विद्यार्थी साथीहरू तथा यही अनलाइन कक्षा कार्यक्रम एमएडमा अध्ययन गर्न इच्छुक हुनुभएका विद्यार्थी साथीहरू तथा सम्पूर्ण महानुभावहरूलाई म सुनिता पाण्डे सिलवाल, एमएड पोलिटिकल साइन्स दोस्रो वर्षकी छात्राको तर्फबाट हार्दिक नमस्कार तथा स्वागत गर्न चाहन्छु। आजको यस सूचना तथा सञ्चार प्रविधिको जमानामा, यस समयमा विश्वविद्यालयका कक्षामा प्रत्यक्ष रूपमा, भौतिक रूपमा उपस्थित भएर आफ्नो कक्षा, आफ्नो पढाइलाई निरन्तर दिन नसक्ने विद्यार्थी, हामी खास गरी हामी जस्ता विद्यार्थीहरूका लागि यो कार्यक्रम अत्यन्तै उपयोगी रहेको छ। यसले चाहिँ अब म मेरो आफ्नै कुरा गर्दाखेरि म चाहिँ खास गरी अब काठमाडौँबाट बाहिर मेरो पेसाले म शिक्षक हुँ। म स्कुलमा मावि शिक्षकको रूपमा सामाजिक विषयमा पढाइरहेको छु र मेरो चाहिँ मास्टर्स स्नातककोत्तर तहमा एमए इकोनोमिक्स अर्थशास्त्र विषय रहेको र एमएड गर्न चाहेको र शिक्षा पेसामा संलग्न भएर एमएड गर्न चाहिरहेको अवस्थामा चाहिँ मेरो अब समयको चाहिँ प्रतिकूलको कारणले गर्न सकिरहेको थिइनँ। मनमा इच्छा थियो, पेसासँग सम्बन्ध एजुकेसन नभएको कारणले मेरो वृद्धि विकासमा एकदम असर परिरहेको अवस्थामा चाहिँ अब यो अनलाइन कक्षाले मलाई एकदम सहयोग पुर्याएको छ। यसको लागि म सम्पूर्ण यो कार्यक्रम सञ्चालन गरिदिनु भएका त्रिविका शिक्षाशास्त्र केन्द्रीय शिक्षा विभागका डिनज्यू, सहायक डिनज्यू, सम्पूर्ण शिक्षकज्यूहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। र यसले चाहिँ हामी केही गर्न पर्ने होइन रहेछ, खास गरी बेलुकाका समय, हाम्रो फुर्सदकै समय 6:30 बजेदेखि 9:30 बजेको यो 3 घन्टाको समयमा चाहिँ हामी अनलाइनमा उपस्थित भएर, रेगुलर उपस्थित भएर सरहरूले दिनुभएका असाइनमेन्टहरू पुरा गरेर अब यो असाइनमेन्टहरूलाई नियमित रूपमा बुझाउँदा नै हाम्रो चाहिँ अब आधा पढाइ भनौँ 40% चाहिँ पढाइ भइ नै पुरा हुने र 60% चाहिँ हामीले आफू जहाँ छौँ, जुन जिल्लामा छौँ, जहाँ हामीलाई पाएक पर्छ ती पाएकैबाट सेन्टर राखेर पनि एक्जाम दिन सकिने भएको हुनाले हामी जस्ता विद्यार्थीहरूको लागि चाहिँ यो अनलाइन कार्यक्रम अत्यन्तै उपयोगी रहेको फेरि पुनः जानकारी गराउन चाहन्छु। आदरणीय गुरुवर्ग, शिक्षा विद्यार्थी साथीहरू, अब पहिलो सेमेस्टर पढेको मेरो अनुभव भन्दाखेरि चाहिँ अब कक्षामा अन्तर्क्रियामा हामी एक्टिभली पार्टिसिपेट हुने, छलफल गर्नुपर्ने भयो भने हामीलाई चाहिँ अब यो राजनीतिशास्त्र, पोलिटिकल साइन्सको बारेमा, अब मैले त मेरो पोलिटिकल साइन्सको स्टुडेन्ट हो र आजको जमाना भनेकै चाहिँ कस्तो भने अब राजनीतिशास्त्रहरू चाहिँ राजनीति भनेकै सम्पूर्ण नीतिहरूको उत्तम नीति पनि भनिन्छ राजनीतिलाई। अब यो राजनीतिशास्त्रको अध्ययनबाट चाहिँ हामीले देशकै राजनीतिबारे थाहा पाउने, राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरका चाहिँ विभिन्न घटनाक्रमहरू, विचारहरू, दर्शनहरूसँग सम्बन्धित कुराहरूमा चाहिँ छलफल हुने, बहस हुने भएको हुनाले हाम्रो व्यक्तिगत वृद्धि विकासका लागि पनि यो विषय अत्यन्तै उपयोगी, अत्यन्तै राम्रो देख्छु। र शिक्षक भएर म शिक्षा पेसामा हेर्दाखेरि पनि अब 9 देखि 12 सम्म अहिले सामाजिक विषयलाई माध्यमिकको रूपमा राखिएको छ र यसरी चाहिँ एउटा मावि शिक्षकको रूपमा पनि कार्य गर्नको लागि राजनीतिशास्त्र एउटा चाहिँ सोसल स्टडी अन्तर्गतकै एउटा विषय भएको हुनाले यो उपयोगी पनि देखिन्छ। त्यस कारणले चाहिँ अब साथीहरूले यो अनलाइनका सुविधा उपयोग गरी नयाँ भर्ना हुन आउनुभएका, नयाँ एमएड पढ्न इच्छुक साथीहरूलाई म के भन्न चाहन्छु भने यो पढाइ अत्यन्तै उपयोगी छ, सजिलो छ। हामी बसेकै ठाउँहरूबाट उपयोगी, हाम्रो फुर्सदको समय, खास गरी बेलुकाको चाहिँ हाम्रो समयलाई उपयोग गरेर आफ्नो चाहिँ पेसालाई, आफ्नो पढाइलाई निरन्तरता दिन पनि सकिन्छ, आफ्नो वृत्ति विकास गर्न पनि सकिन्छ। र नियमित रूपमा हामी यस असाइनमेन्ट बुझाएर नियमित कक्षा चाहिँ हामी उपस्थित हुन सक्यौँ भने यसबाट चाहिँ हामी असाध्यै सजिलै रूपमा धेरै मार्क्स ल्याएर, अब अहिले मार्क्सकै पर्सेन्टेजकै हिसाब गर्ने हो भने पनि अब असाइनमेन्टका आधारमा मार्क्स ल्याउने भए हुनाले पहिला जस्तो लेखेरै पढेरै घोकेरै ल्याउन नपर्ने, खालि हामी रेगुलर क्लासमा चाहिँ इन्टरेक्सनको भरमा, छलफल गरेको भरमा, बहसको भरमा धेरै नलेजहरू बुझ्न सक्ने र सरहरूले पनि हामीलाई राजनीतिशास्त्र पढाउने सरहरूले असाध्यै एउटा चाहिँ एकदम पारिवारिक साथीको चाहिँ हैसियतले व्यवहार गरेर हामीले नबुझेका कुरालाई बारम्बार बुझाएर नोटहरू दिएर असाइनमेन्टहरू दिनलाई गर्नलाई पनि सहयोग गरेर अत्यन्तै सहयोगी।
सहयोगका साथ हामीलाई चाहिँ शिक्षण गरिरहनु भएको छ। यसप्रति सरहरूप्रति आभार छु र नयाँ आउने साथीहरूलाई पनि भन्न चाहन्छु, हामी एकदम फ्रेन्डली वातावरणमा चाहिँ हामीले त्यो इन्टरेक्सन गर्ने, एकअर्काका कुराहरू सिक्ने, सेयर गर्ने, नयाँ कुराहरू सिक्ने भावनाले हामी यही अनलाइन क्लासबाटै पनि कति कुराहरू चाहिँ जानकारी हुन्छ, नोट्सहरू सरहरूले उपलब्ध गराउनुहुन्छ, त्यसैको आधारमा पनि हामी राम्ररी एक्जाम प्रिपेरेसन गर्न सक्दो रहेछौँ। मैले फर्स्ट सेमेस्टरको एक्जाम दिने क्रममै त्यो कुरा थाहा पाएँ। एक्जाम हलमा हामीलाई कति गाह्रो भएन, असाइनमेन्टहरू बुझाइरहेको, क्लासहरू नियमित रूपमा अटेन्ड गरिरहेको हुनाले र सरहरूले ह्यान्डआउटहरू, नोटहरू पनि हामीलाई चाहिँ यही अनलाइन मार्फत दिनुभएको हुनाले सबैको आधारमा चाहिँ हामीले सजिलै यो क्लास चाहिँ लिन सक्छौँ। त्यस कारणले अब आगन्तुक साथीहरूलाई चाहिँ पोलिटिकल साइन्स जस्तो विषयमा हजुरहरू भर्ना हुनुहोस्, भर्ना भएर अनलाइन क्लास आफू जहाँ हुनुहुन्छ त्यहीँबाट पढ्नुहोस् र यसबाट चाहिँ फाइदा लिनुहोस् भन्ने कुरा अनुरोध गर्न चाहन्छु। र अन्त्यमा चाहिँ राजनीतिक शास्त्र केन्द्रीय शिक्षा विभागद्वारा सञ्चालित एमएड तथा एमएसएस एड कार्यक्रमका आबद्ध भई लाभान्वित हुन विद्यार्थी साथीहरूसँग अनुरोध गर्दै कार्यक्रम सञ्चालकप्रति सञ्चालन गर्ने त्रिवि राजनीतिक शास्त्र केन्द्रीय शिक्षा विभाग कीर्तिपुर र प्राध्यापक बहस चाैतारीप्रति धन्यवाद व्यक्त गर्दछु।